DMZ Online TV, Online TV.
Kathmandu उपत्यका सहित कोशी र बागमती प्रदेशका विभिन्न ठाउँमा बिहानदेखि वर्षा, पानी पर्न थालेसँगै फेरि विभिन्न बाढी पहिरो र डुबानको जोखिम। र मूलको पानी भित्रभित्रै हराए पहिरोको जोखिम, कृषि क्षेत्रमा करिब 6 अर्ब रुपैयाँ भन्दा बढीको क्षति, किसान चिन्तामा। नमस्कार, टीएमजी खबरमा म भीमा। अब खबर विस्तारमा। काठमाडौँ उपत्यका सहित कोशी र बागमती प्रदेशका विभिन्न ठाउँमा बिहानदेखि पानी परिरहेको छ। मनसुनी वायुसँगै भारतको उत्तरपूर्व असम र आसपासको क्षेत्रमा बनेको न्यून चापीय प्रणालीको आंशिक प्रभावले बिहानदेखि कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणता बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी र बागमती प्रदेशका थोरै तथा गण्डकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका केही, मधेसका थोरै तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा हुँदा कोशी र बागमती प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको पनि सम्भावना रहेको छ। यस्तै कोशी प्रदेशका तराई भूभागका थोरै स्थानहरूमा हावाहुरी समेत चल्ने महाशाखाले जनाएको छ। कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। यस्तै राति कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका थोरै तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुँदा कोशी प्रदेशका तराई भूभागका थोरै स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र बागमती प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले बाढी, पहिरो र डुबानको जोखिमबाट बच्न सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। पानी पर्न थालेसँगै फेरि विभिन्न बाढी, पहिरो र डुबानको जोखिम बढेको भन्दै नदी तटीय क्षेत्रका नागरिकहरूलाई सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। रातिदेखि नै पानी पर्न थालेकाले भक्तपुर, मोरङ, सुनसरी, झापा, पाँचथर आसपास भएर बहने नदीमा बाढी आएको भन्दै आसपासका नागरिकहरूलाई सचेत हुन महाशाखाले अनुरोध गरेको छ। महाशाखाका अनुसार भक्तपुरमा हनुमन्ते खोला, सुनसरीको तरहरा र मोरङको केराबारी आसपास मध्यम वर्षा भएको र थप हुने देखिएकाले सो क्षेत्र भई बहने सुनसरी खोला, खेसलिया खोला लगायत अन्य ससाना खोलामा 81 बाढी आउन सक्ने तथा होचो भूभागमा डुबानको जोखिम रहेकाले दिउँसोसम्म सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। यस्तै झापाको अनरमनी, बिरता, शनिश्चरे, बाहुन्डागी, इलामको कन्यामको टी स्टेट, बर्फल्याङ, पाँचथरको फिरी, मोरङको बाहुने र आसपास सामान्यदेखि मध्यम वर्षा मापन भएको र थप वर्षा हुने सम्भावना रहेको भन्दै महाशाखाले उक्त क्षेत्रहरू भई बहने कन्काई नदी, हेवा खोला, पुवा खोला, तिनमाई खोला, अदुबा खोला, बाहुने खोला लगायत अन्य ससाना खोलाहरूमा 81 बाढी आउन सक्ने भन्दै तटीय क्षेत्रका नागरिकहरूलाई सावधानी अपनाउन अनुरोध गरेको छ। गत शुक्रबार र शनिबारको बाढी पहिरोबाट 21 जिल्ला प्रभावित भएका छन्, जसमा परेर हालसम्म 228 जनाको मृत्यु भएको छ भने 25 जनाको अवस्था अझै थाहा हुन सकेको छैन। अरबौं रुपैयाँको क्षति भएको प्रारम्भिक विवरण आए पनि संचार र सडक सम्पर्क टुटेकाले यो बढ्ने अनुमान गरिएको छ। दुई दिनको वर्षाले पाँचथर सहित सिन्धुपाल्चोक, काभ्रे, काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङ, सिन्धुली, मकवानपुर लगायत 21 जिल्ला प्रभावित भएका छन्। धेरै ठाउँमा सडक र संचार सेवा अवरुद्ध हुँदा राहत र उद्धारमा समेत समस्या भएको ललितपुरको बागमती गाउँपालिका 5 का वार्डा अध्यक्ष नवराज तिमल सिन्हाले बताउनुहुन्छ। मौसमविदले यसपालिको वर्षाबाट हुन सक्ने क्षतिबाट बच्न र पूर्व तयारीमा जुट्न एक हप्ता अघि नै अनुरोध गरेका थिए, तर तयारी त्यस अनुसारको गर्न नसकिएको प्रधानमन्त्री केपी शर्मा ओलीले नै स्वीकार गर्नुभएको छ। फेरि पनि पानी पर्ने पूर्वानुमानसँगै डर बढेको छ। यद्यपि शुक्रबार र शनिबारको जस्तो पानी नपर्ने मौसमविदले बताइसकेका छन्। यो अवस्थामा नदी किनारमा नबस्न विपदज्ञ श्री कमल द्विवेदीले अनुरोध गर्नुभयो। लगातारको वर्षाले बाढी र डुबानसँगै ठाउँ ठाउँमा पहिरो गएका कारण धेरै क्षति भएको छ। पहिरोबाट हुने क्षति कम गर्न राति गड्याङगुडुङ भए मूलको पानी भित्रभित्रै हराए सुरक्षित स्थानमा गइहाल्नु पर्ने भूगर्भविद रञ्जन कुमार दाहालको सुझाव छ। जल तथा मौसम विज्ञान विभागले 2073 सालदेखि बाढीको पनि पूर्वानुमान गर्न थालेको छ। विभागको पूर्वानुमान पछिल्ला वर्षमा निकै प्रभावकारी पनि भइरहेको छ। तर सरकारी संयन्त्र र नागरिकले विपदको पूर्व तयारी नगर्नाले क्षति कम गर्न नसकिएको विपदज्ञले बताउँदै आएका छन्। गत शुक्रबार र शनिबार परेको वर्षाले कृषि क्षेत्रमा करिब 6 अर्ब रुपैयाँ भन्दा बढीको क्षति पुगेको प्रारम्भिक विवरण छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार बाली, पशुपन्छी, धन, माछा लगायतमा 6 अर्ब बढीको क्षति देखिएको हो। भित्र्याउने बेलाको फसल बाढी नष्ट गरिदिएपछि किसानहरूमा खाद्य संकटको चिन्ता चुलिएको छ। दुर्गा भगवती गाउँपालिका रौतहटका धीरेन्द्र चौधरीले करिब 8 बिघा धानखेत अहिले बगर भएको छ। काट्नका लागि ठिक भएको धान बाढीले नष्ट गरेपछि चौधरी वर्षभरि के खाएर बाँच्ने भन्ने चिन्तामा रहेका छन्। रौतहटका करिब 90% धान खेत बाढीले नष्ट गरेको कृषि कार्यालयको अनुमान रहेको छ। स्थानीय जट्टा घर मिश्र पनि पाक्न लागेको धान बाढीले बगाएपछि तनावमा हुनुहुन्छ। सामान्य समय हुन्थ्यो त त्यतिबेला झापाका कृषक दाहाललाई खेतमा झुलेको धान भित्र्याउन भ्याइ नभ्याइ हुने थियो। धान बेचेर चाडबाडको खर्च पनि जुट्थ्यो, तर यो वर्ष त्यस्तो हुन सकेन। 3 बिघा खेतमा फलेको धान बाढीले पुरै बगाइदियो। कृषि मन्त्रालयको प्रारम्भिक विवरण अनुसार बाढीले सबैभन्दा बढी धान बालीमा क्षति पुर्याएको छ। बाढीले 58,476 हेक्टर धान बाली नष्ट हुँदा विभिन्न 20 जिल्लामा गरी 3 अर्ब 50 करोड रुपैयाँ बराबरको क्षति भएको छ। काभ्रेको नवबुद्ध नगरपालिकामा गोमा तामाङको खेतसँगै बाढीले घरगोठ समेत बगाइदियो। शनिबार र शुक्रबार परेको पानीका कारण धानबालीमा 3 अर्ब 50 करोड, अलैँचीमा 70 करोड, उखुमा 34 करोडको क्षति पुगेको छ। त्यस्तै फलफूल बगैँचामा 22 हेक्टर, तरकारी बारीमा 4,743 हेक्टर क्षेत्रफलमा क्षति पुगेको कृषि मन्त्रालयले जनाएको छ। प्रभावित किसानलाई राहत र क्षतिपूर्ति दिने विषयमा छलफल भइरहेको कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीको भनाइ छ। वर्षाले कृषि क्षेत्रमा भएको नोक्सानीका कारण आगामी हिउँदोमा खाद्य संकट हुन सक्ने वा महँगी बन्न सक्ने कृषि विज्ञहरू बताउँछन्। सरकारले प्रभावित किसानलाई तत्काल सम्बोधन गरी खाद्य संकटको स्थिति आउन नदिन प्रभावकारी योजना बनाएर काम गर्नुपर्ने उनीहरूको सुझाव छ। नेपालको बिजुली बङ्गलादेश पठाउनका लागि आज सम्झौता हुने भएको छ। आज नेपाल विद्युत प्राधिकरण, बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड र भारतीय नोडल एजेन्सी एनटीपीसी विद्युत व्यापार निगमबीच विद्युत बिक्री सम्झौतामा हस्ताक्षर हुनेछ। आज ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का बङ्गलादेशको वन, वातावरण, जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री सैयदा रिजवाना हसनको उपस्थितिमा त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर हुने कार्यक्रम तय भएको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव एवं प्रवक्ता चिरञ्जीवी चट्यौलले जानकारी दिनुभयो। दुई देशका उच्च अधिकारी बीच विद्युत खरिद बिक्री सम्झौतामा हस्ताक्षर गर्ने सहमति भएपछि लामो छलफलपछिको प्रयास सफल हुन लागेको हो। उहाँका अनुसार पहिलो चरणमा 40 मेगावाट बिजुली बङ्गलादेश निर्यात हुनेछ। भारतपछि नेपालको बिजुली पहिलो पटक तेस्रो मुलुक निर्यात गर्ने गरी सम्झौता हुन लागेको हो। बागमती प्रदेश सरकारले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको रिक्त उपकुलपतिमा डाक्टर प्रदीप ज्ञवालीलाई नियुक्ति गरेको छ। बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय हेटौडामा हिजो बसेको मन्त्री परिषद बैठकले पाल्पाका ज्ञवालीलाई उपकुलपतिमा नियुक्त गर्ने निर्णय गरेको हो। प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र लामिछानेले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन संशोधन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। प्रतिष्ठान यसअघि प्रदेशको सामाजिक विकास मन्त्रालय रहेकोमा सामाजिक विकास मन्त्रालय टुक्रिएर स्वास्थ्य मन्त्रालय बनाएसँगै प्रतिष्ठानलाई स्वास्थ्य मन्त्रालय अन्तर्गत राख्ने गरी सरकारले ऐन संशोधन गर्न प्रदेश सभामा विधेयक दर्ता गर्ने निर्णय गरिएको उहाँले बताउनुभयो। प्रतिष्ठानको उपकुलपतिका लागि 3 जनाको नाम सिफारिस भएको थियो। प्रतिष्ठानका उपकुलपतिको कार्यकाल 4 वर्षको हुनेछ। गत साउनमा उपकुलपति पद रिक्त भएको थियो। हवस् त अहिलेलाई टीएमजी खबर सकियो। म भीमा बिदा चाहन्छु। नमस्कार।